राजनीति गर्दैछ कि अहिलेसम्मको हाम्रा यी अग्रजहरूले, पोलिटिसियनहरूले कि भुँडी पाल्ने र बुढी पाल्ने राजनीति मात्रै गरिरहेका छन्। एक दुई दिन जुवारी खेल्यो, सक्यो। अब गैर जिम्मेवार सरकार, गैर जिम्मेवार तपाईँको प्रशासन, गैर जिम्मेवार तपाईँको अपोजिसन पार्टीको कारणले गर्दा आज तपाईँको सिक्किमको जनताको खुन पसिना डढेर खरानी भयो त्यहाँनिर। वर्तमान सरकारलाई आज पनि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, खेलको मैदानमा उत्रिनु भएको छ, गोल लाउनु सक्दैन भने खालि त्यो मैदानमा चाहिँ अरूले फुटबल लगेर आफ्नो पोस्टपट्टि गोल हालेको मात्रै हेर्नु छ भने चाहिँ मैदान छोड्नु पर्यो। सिक्किम विधानसभामा सिट आरक्षणको जुन संरचना छ त्यसलाई लोकतान्त्रिक प्रोपोर्सनल इक्वालिटीमा आरक्षण हुनुपर्छ भन्ने कुरा गर्नु सक्दैन, प्रपोजल त्यसरी पठाउन सक्दैन, केन्द्रमा गएर बात गर्नु सक्दैन। यस्तो लमुते, यस्तो कमजोर नेताहरूले चाहिँ लिम्बू तामाङको सिटको लागि कमिटी गठन गर्दैछु भनेको चाहिँ हिजो 25 वर्षले कमिटी गठन गरेर बाँसको टुप्पामाथि भाँडा झुन्डाएर तल आगो लाएर खिचडी पाक्दैछ भन्नु जस्तो मात्रै हो। यो कमिटी चाहिँ सिक्किमबाट एकमात्र सांसद श्रीमान इन्द्रहाङ लिम्बूको अगुवाईमा हुनुपर्छ, कमिटी गठन हुनुपर्छ भन्ने उहाँहरूले घोषणा गरिसक्नु भएको छ। अहिले यो कुरा कहाँ पुग्यो, यो कमिटी गठनको प्रोसेस कहाँ पुग्यो, यो स्पष्ट भएको छैन। साथसाथमा Mister TN Dhakal, Political Advisor, Government of Sikkim, अथवा मुख्यमन्त्रीको है, उहाँको अगुवाईमा छुटेको सिक्किमिज कम्युनिटी जस्तै 12वटा कम्युनिटीलाई चाहिँ ट्राइबल स्ट्याटस दिलाउने विषयमा उहाँलाई त्यो कमिटी गठन गर्ने जिम्मा दिनुभएको छ। अब यसमा म क्रमबद्ध रूपमा यहाँहरूको अगाडि कुरा राख्छु। एलटी सिटमा म पहिला जान्छु। लिम्बू तामाङ सिट आरक्षण सम्बन्धित यो बहुत पुरानो मुद्दा हो। हाम्रो लिम्बू तामाङ समुदाय दाजुभाइहरूलाई कमसेकम आज अब लगभग 2 दशक भइसक्यो यो उहाँले अन्याय सहनु परेको। हिन्दुस्तानको कुनै राज्यमा ट्राइबलको स्ट्याटस, सेड्युल कास्टको स्ट्याटस यो वर्गमा परेपछि उहाँहरूको लागि विधानसभामा सिट आरक्षण नभएको कुनै पनि टेरिटोरी, कुनै पनि स्टेट छैन। जब उहाँहरूको ट्राइबल स्ट्याटस उहाँले प्राप्त गर्छ, उहाँहरूको एसेम्ब्लीमा सिट आरक्षण उहाँले पाइहाल्नुहुन्छ। सिक्किम जस्तो एउटा सानो ठाउँमा यो उहाँहरूले आज आफ्नो, के अरे, पाउनुपर्ने न्याय नपाउनु यो दुर्भाग्यको कुरा हो। अनि लिम्बू तामाङ सिट आरक्षणको फर्मुला केन्द्र सरकारले मागिरहेको अवस्था छ। बीजेपीको नर्थ इस्टको इन्चार्जले पनि अस्ति बयान दिँदै थियो, केन्द्र सरकार बिल्कुल तयार छ, किन दिँदैन, के कारणले दिँदैन केन्द्र सरकारले? कारण त केही छैन। तर यो सिट आरक्षणको मुद्दा भनेको चाहिँ केन्द्र अनि राज्य सरकारको दुईटै सरकारको समझदारीमा यो काम हुन्छ। सर्वप्रथम सिक्किम सरकारले चाहिँ यसको फर्मुला सिक्किमको जनतासँग यो चाहिँ तपाईँको रिलेटेड भएकोले गर्दाखेरि सिक्किम सरकारले पहिला फर्मुला निकालेर अनि केन्द्रलाई बुझाउनु पर्ने हुन्छ। अनि केन्द्रले हेर्छ, फर्मुला सही छ, गणतान्त्रिक छ, लोकतान्त्रिक छ, त्यो सिद्धान्तमा छ, सही छ, संविधानसँग मिल्दोजुल्दो छ भने केन्द्र सरकारले नस्वीकार्ने कुरै आउँदैन। र यहाँनिर लिम्बू तामाङको सिट आरक्षणको कुरालाई लिएर लिम्बू तामाङलाई पनि, सारा सिक्किमेलाई पनि एउटा बोरामा हाल्ने काम, थाङ्नामा सुताउने काम चाहिँ पूर्व सरकारले पनि बहुत लामो गर्नुभयो। कहिले सिट बढाउने कुरा गरेर, कहिले अनेक थरीको कुरा गरेर कमिटी गठन गर्यो, हाई पावर कमिटी। त्यति बेला हाई पावर कमिटी गठन गर्यो। अब चाहिँ लिम्बू तामाङको सिट चाहिँ अब यो कमिटीले रिपोर्ट तयारी गरेर बुझाएपछि भइहाल्छ भन्ने खालको कुराहरू गर्यो। अब अहिलेको वर्तमान सरकार पनि त्यही झुटको खेती गर्ने सरकारबाटै उम्रेर आएकोले गर्दा अब त्यस्तै खालको झुट फेरि अब सुरु भयो सिक्किममा। म चुनौती दिन्छु उहाँहरूलाई, वर्तमान सरकारले पनि जतिसुकै कमिटी गठन गरोस्, जतिवटा कमिटी गठन गरोस्, लिम्बू तामाङको सिट चाहिँ उहाँहरूको विषय नै होइन यो, उहाँहरूको क्षमताभित्र छैन यो, उहाँहरूले सक्दै सक्दैन। म ठोक्क लाउन सक्छु। सामन्ती व्यवस्थाको, सामन्ती सोचहरूको जो कठपुतली भएर सिक्किममा राजनीति गर्छन्, इन्क्लुसिभ पोलिटिक्सको नाममा, समावेशी राजनीतिको नाममा, त्यस्ता व्यक्तिहरूले लिम्बू तामाङको सिट चाहिँ सपनामा पनि नसोच्दा हुन्छ। किनभने सिक्किममा जुन व्यवस्था आज हामी झेलिरहेका छौँ त्यो चाहिँ लोकतान्त्रिक छैन, त्यो चाहिँ प्रजातान्त्रिक छैन, त्यो चाहिँ प्रिन्सिपल अफ नेचुरल जस्टिसको आधारमा छैन। र जो आज सत्तामा हुनुहुन्छ, हिजो सत्तामा थियो, त्योभन्दा अगाडि सत्तामा हुनुहुन्थ्यो, उहाँहरू कसैले पनि सिक्किमे जसलाई अन्याय भएको छ, जसलाई तपाईँको अधिकारमा जो डिप्राइभ भएको छ, त्यो कानुन व्यवस्थाले उनीहरूलाई पक्षपात गरेको छ, जातिगत रूपमा सामाजिक असन्तुलित बनाएर राखेको छ। यो खालको कानुनहरूलाई सुदृढ गरेर यसलाई लोकतान्त्रिक, यसलाई प्रजातान्त्रिक सिद्धान्तमा रूपान्तरण गर्न आज सिक्किम प्रजातन्त्र, सिक्किमभित्र प्रजातन्त्र भित्रिएको र डेमोक्रेटिक स्टेट भएको, डेमोक्रेटिक सेटअपमा आएको आज अब 50 वर्ष बित्न आँट्यो। यस कुरालाई सोच्ने, प्रजातन्त्रको मूल सूत्रमा राज्यको हरेक व्यवस्थालाई ल्याउने कसैले पनि आजसम्म सोच्न सकेको छैन। जबसम्म सोच बनाउँदैन, जबसम्म will power तयारी गर्दैन, यी तपाईँको लोकतन्त्रको विरुद्धमा जति पनि व्यवस्थाहरू सिक्किममा छ, प्रजातन्त्रको मूल सिद्धान्तको एगेन्स्टमा छ यी पुराना पुराना सिस्टमहरू, तब तक सिक्किममा म छुटेको लेफ्ट आउट कम्युनिटीलाई ट्राइबल दिलाउँछु, कमिटी गठन गर्छु, लिम्बू तामाङलाई सिट दिलाउने कमिटी गर्छु भन्नु चाहिँ यो केवल नाटक मञ्चन मात्रै हुन्छ। राजनीति गर्दैछ कि अहिलेसम्मको हाम्रा यी अग्रजहरूले, पोलिटिसियनहरूले कि भुँडी पाल्ने र बुढी पाल्ने राजनीति मात्रै गरिरहेका छन्। अब सिक्किमको जनताले राम्रोसँगले अब्जर्भेसन गर्नु पर्यो। अब जब अब्जर्भेसन सठिक हुन्छ अनि मात्रै राजनीतिको विश्लेषण चाहिँ गर्न हामीलाई सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। यो विकासको कुरा, कुनै के इन्फ्रास्ट्रक्चरको कुरा, अर्थव्यवस्थाको कुरा, स्वास्थ्यको कुराहरू भनेको यो मुद्दादेखि चाहिँ माथि होइन। रिपब्लिकन पार्टीले चाहिँ कहिले पनि अधुरो राजनीति गर्दैन। अनि यो विकासको मात्रै कुरा गर्नु चाहिँ आज हामी सुन्छौँ विभिन्न अर्गनाइजेसनहरूले, विभिन्न हाम्रो है युवा भाइ बहिनीहरूको एउटा विभिन्न के अरे अर्गनाइजेसन बनाएको छ, आफ्नो आफ्नो प्रकारले विभिन्न काम गर्छ, हामी एप्रिसिएट गर्छौँ होइन। तर त्यहाँसम्म मात्रै सीमित रहेर हामीले काम गर्नु भनेको चाहिँ यो अधुरो हाम्रो कर्तव्य हो, अधुरो कामहरू हो। हेर्नुहोस्, सिक्किममा क्रान्ति आयो, सिक्किममा आन्दोलन भयो 1973मा। जुन उद्देश्यको लागि आन्दोलन भयो त्यो उद्देश्य आज पनि जस्ताको तस्तै काँचै बसिरहेको छ। भित्र पाक्नु त कुरा छोडिदिनुहोस्, बाहिरको छाला पनि पिल्छाउनु सकेको छैन। अब त्यसले गर्दाखेरि चाहिँ सिक्किममा आन्दोलन भयो, सिक्किममा हरेक सिक्किमे समाजमा, सिक्किमे नागरिक बीचमा समान अधिकार हुनुपर्छ भनेर, चाहे त्यो अधिकार कुनै पनि प्रकारको अधिकार किन नहोस्, चाहे त्यो माटो किनबेचको अधिकार होस्, चाहे त्यो पोलिटिकल राइट्सको भागबन्डाको अधिकार होस्, चाहे त्यो प्रशासनमा हामीलाई प्राप्त हुनुपर्ने ठाउँहरूको अधिकार होस्, चाहे आर्थिक क्षेत्रको अधिकार होस्, सबै समान हुनुपर्छ भनेर 73 मा आन्दोलन भएको। अहिलेको नेताहरूले बताउनु, हिजोको नेताहरूले बताउनु कि तपाईहरूले जुन के अरे पूर्ण प्रजातन्त्रको दाबी गर्दै तपाईँ राजनीति गर्नुभयो, पूर्ण लोकतन्त्रको कुरा गरेर दाबी राजनीति गर्नुभयो, तपाईहरूले पूर्ण लोकतन्त्रको विश्लेषण परिभाषा आजसम्म गर्नुभएको छैन। अनि आज जुन पार्टीले गर्दैछ, जुन व्यक्तिले गर्दैछ, त्यो व्यक्तिलाई चाहिँ तपाईहरूले कम्युनलको रूप देखाइदिनुहुन्छ। जुन पार्टीले समानताको कुरा गर्दैछ, जुन पार्टीले अझ इक्वालिटीको कुरा गर्दैछ, जुन पार्टीले संविधान सम्मत रहेर कुरा गर्दैछ, जसले अस्तित्वको कुरा गर्दैछ, जसले अधिकारको राजनीति गर्दैछ, जसले आउने भावी पिँढीको यो राजनीतिप्रति जिम्मेवार कस्तो प्रकारले हुनुपर्ने, लोकतन्त्रमा कस्तो हुनुपर्ने हाम्रो के अरे व्यवस्थाहरू, यो कुरा गर्दैछ, त्यो पार्टी र त्यो व्यक्तिलाई चाहिँ तपाईहरूले कसो कोही बेला बी टिम र कहिले त तपाईहरूले कम्युनल भनेर त्यस्तो खालको ट्याग दिएर तपाईँले राजनीति गरेर आउनुभयो। त्यसै कारण आज हामीले यो कुरा गर्दाखेरि चाहिँ यो इक्वालिटीको कुरा गर्दा, समानताको कुरा गर्दा, अस्तित्वको कुरा गर्दा, इतिहास कुरा गर्दा र पहिचान सही सठिक पहिचानको कुरा गर्दाखेरि चाहिँ तपाईहरूले हामीलाई कस्तो प्रकारले हुन्छ हामीलाई रोक्ने चेष्टा गर्नुहुँदैछ। हिजो पनि गर्यो, आज पनि गरिरहेको अवस्था छ। र त्यसकारण यो कुरा गरेपछि जब सिक्किमको जनताले कुरा बुझ्छन्, हरेक वर्गको हाम्रो के अरे जनसमुदाय बुझ्छन्, तर उनीहरूले आएर खुल्ला रूपले मैदानमा उत्रिन सकिरहेका छैन। किन भन्दाखेरि चाहिँ तपाईहरूले हिजो डरको खेतीको राजनीति गर्नुभएको छ। डराउँछन् सिक्किमको जनसमुदायहरू, सामन्तीसँग पनि डराउँछन्, सामन्तीको कमारादेखि पनि डराउँछन्। सिक्किममा चाहिँ अहिले म मुख्यमन्त्री हुँ भन्नेहरू, मन्त्री हुँ भन्नेहरू, हिजो म मुख्यमन्त्री हुँ, भयङ्कर मैले रेकर्ड राखेँ भन्नेहरू चाहिँ आजसम्म चाहिँ सामन्तीको कठपुतली जस्तो भएर बसेको। डरपोक चाहिँ उनीहरू थिए र त्यो डरपोकहरूले शासन गरेकोले गर्दा हाम्रो जनसमुदायलाई, हाम्रो भावी पिँढीलाई चाहिँ डरपोक बनाएको छ। कुरा ठिक लाग्छ, तर भित्र आत्माले पनि स्वीकार्छ, तर उनीहरू बाहिर निस्किन डराउने। र यो चाहिँ हिजोसम्मको राजनीतिले, आजसम्मको राजनीतिले यस्तो बनाएको छ सिक्किमको जनतालाई। यसको दोष चाहिँ आजसम्मको पोलिटिसियनलाई जान्छ, हिजोको पोलिटिसियनलाई जान्छ। तर म आह्वान गर्न चाहन्छु हाम्रो सबै वर्गका महानुभावहरूलाई, बौद्धिकदेखि लगेर है, अनि त्यहाँदेखि लगेर अब पोलिटिसियनदेखि लगेर नोकरशाहदेखि लगेर सबै कर्मचारी, अनि त्यसको बाद हामी सर्वसाधारणलाई म आह्वान गर्न चाहन्छु, अब नडराउनुहोस् सिक्किममा। आफ्नै भूमि, आफ्नै माटो, आफ्नै धरती, आफ्नै पुर्खाले आर्जेको हजारौँ वर्ष इतिहास भएको सिक्किमे भोटे लाप्चे नेपालीहरू, अब कोही पनि नडराउनुहोस्। नडराइकन आउनुहोस्, एकपल्ट क्रान्तिको मैदानमा उत्रिनुहोस्, बौद्धिक आन्दोलन गरौँ, बौद्धिक क्रान्ति गरौँ, व्यवस्थालाई सुदृढीकरण गर्ने राजनीति गरौँ। नत्र फेरि त्यस्तै खालको नाटक गरेर नयाँ नयाँ पार्टीहरू फेरि उम्रिन सक्छन्। फेरि कराईदेखि हामी भुटिरहेको छौँ, कराईमा फेरि उछिटिएर हामी भुप्रोमा पर्न सक्छौँ। सङ्केत आउँदैछ सिक्किममा। एउटाले कराईमा भुटिरहेको थियो, बल्ल बल्ल यसपालि त त्यहाँबाट छुटकारा पाएँ भनेको भुप्रोमा झऱ्यो। अब भुप्रोमा भुटेको, तपाईँहरू त भुप्रोमा भुटिरहेको छ भनेर अर्कोले फेरि त्यो टिनको भाँडा तयारी पार्दैछ त्यहाँ भुट्नको लागि।
मकै भुट्दा चाहिँ दुई प्रकारको भाँडा भुटिन्छ, एउटा कराईमा भुटिन्छ, एउटा चाहिँ त्यो टिनको हर्ल्याङ हो कि के भन्छ, हर्ल्याङ हर्ल्याङ हर्ल्याउने हो। अब त्यो टिनको हर्ल्याङ बनाउँदैछ एकजनाले फेरि। त्यसले गर्दाखेरि यो खालको राजनीतिक संस्कार रिपब्लिकन पार्टीले मात्रै अन्त गर्छ। लिम्बू तामाङको सिट पनि रिपब्लिकनले दिनु सक्छ, ट्राइबलको स्ट्याटस पनि एसआरपीले मात्रै दिलाउन सक्छ, नेपालीले लागेको इमिग्रेन्टको ट्याग पनि रिपब्लिकनले हटाउन सक्छ, नेपालीले गुमाएको सिट पनि रिपब्लिकनले दिलाउन सक्छ। रिपब्लिकनले कस्तो कस्तो आधार तयार गरेको छ फाइट गर्नुको लागि, तपाईँहरूलाई हामी अब आउने दिनमा देखाउँदै जान्छौँ यसको हतियारहरू चाहिँ। अब यो मराता गोर्खा हो, खुकुरीबाट तयारी गरेका भन्ने होइन। फेरि यो जो खुकुरी लडाइँ गर्ने जमाना होइन, यो चाहिँ दस्तावेजले अनि तपाईँको बुद्धिले लडाइँ गर्ने जमाना हो। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता दस्तावेजहरू, त्यस्ता खालका स्टडिजहरू हामीले गरेर के के तयारी गरेको छौँ भन्ने कुरा भविष्यमा तपाईँहरूले हेर्दै जानुहुन्छ। अब केही दिन केही महिनाभित्रमा एउटा वेपन आउँछ अगाडि, तयारी हामी बस्नुपर्छ। सिक्किममा नेपालीहरूलाई इमिग्रेन्टको ट्याग लगाउनेहरू धेरै भए, लगाइ माग्नेहरू पनि धेरै भए। अनि अब सिक्किमको नेपालीहरू इमिग्रेन्टको ट्यागबाट, इमिग्रेन्टको लाञ्छनाबाट मुक्त पाउने हामी तयारी गर्दैछौँ। सिक्किमको नेपालीहरू सिक्किममा आजभन्दा कति भन्नु हो अब 1500 वर्ष, 1600 वर्ष, 1000 वर्ष, 800 वर्ष अगाडिदेखि सिक्किमका नेपालीहरूको पूर्वजहरू सिक्किममा थिए भन्ने दस्तावेजहरू सारा संसारको कुन कुन ठाउँबाट खोज्नुपर्ने हामीले खोजेर सब रेडी गरेका छौँ। कसरी हामी सिक्किममा बराबरको अधिकारको भागीदार बन्न सक्दैनौँ, हामी त्यति बेला हेर्छौँ। हामीलाई त अहिले इमिग्रेन्ट, नेपालबाट ल्याइएको, कुल्ली काम गर्न ल्याइएको विदेशी इन्फ्लक्स भनेर त्यो स्ट्याटसमा राखेर, लिगल र पोलिटिकल स्ट्याटस राखेर चाहिँ हामीलाई चाहिँ कानुन व्यवस्था त्यस्तो बनाएर चाहिँ हामीलाई तपाईँको आज दिनमा हेला गरेको छ। सो त्यसले गर्दा त्यो चिजहरू पनि पुस्तकको रूपमा निस्किन आँटेको छ अब। अनि अब म तपाईँलाई त्यो मैले किन यो कुरा गरेँ भन्दाखेरि चाहिँ हामीले जब ट्राइबल माग्छौँ, त्यो ट्राइबल माग्दाखेरि चाहिँ हामीलाई त्यो लाञ्छनाले गर्दाखेरि त्यसलाई रोक्ने गर्छ ट्राइबलको मागमा। त्यसले गर्दाखेरि यस्तो खालको पृष्ठभूमि यो सरकारले तयारी पार्दैछ। सरकारले जसलाई कमिटी गठन गर्नु लागेको छ, उहाँले यो हाम्रो बारेमा स्टडी गर्नुभएको छ क्या त? कति वर्ष पुरानो, कति सौ वर्ष पुरानो, कति हजार वर्ष पुरानो समुदायहरू यो सिक्किममा। आसाम गभर्मेन्टले गोर्खाहरूलाई, सबै आसाममा बसोबास गर्ने गोर्खाहरू चाहिँ इन्डिजिनियस हो, ओरिजिनल पिपल भनेर चाहिँ नोटिफिकेसन जारी गर्यो। पोलिटिकल will power भनेको त्यस्तो हुनुपर्छ। म आजको वर्तमान सरकारलाई च्यालेन्ज गर्न चाहन्छु, तपाईँले ट्राइबलको स्ट्याटस दिलाउन लागि चाहिँ पहिला ट्राइबल पाउनु पर्ने कम्युनिटीहरूको यो के अरे ऐतिहासिक पृष्ठभूमि कति वर्ष अगाडिदेखिको, कति सौ वर्ष तयारी पार्नु हुँदैछ। पोलिटिकल लेभलबाट दिलाउँछु भन्ने कुरा नगर्नुहोस्। पोलिटिकल लेभलबाट हो भने आरजीआईले चाहिँ बार बार यो कुराहरू रिजेक्ट नगर्ने थियो। किनभने आरजीआई पनि होस्, चाहे ट्राइबल मिनिस्ट्री होस्, चाहे एनसिटी होस् है, एनसिएसटी होस्, सबै पोलिटिकल जो केन्द्रमा राज गर्दैछ उहाँहरूको डाइरेक्सनमा चल्छ। यदि केन्द्रको पोलिटिसियनलाई इच्छा भए उनीहरूलाई डाइरेक्सन दिन्थ्यो र हामीले हाम्रो ट्राइबल स्ट्याटस हामीले पाउँथ्यौँ। त्यसले गर्दा पोलिटिसियनहरू नै, केन्द्रको जति पनि राज गर्ने राजनेताहरूमै यो विदेशी इमिग्रेन्टहरू नेपाली भन्नेहरूलाई चाहिँ कसरी हामीले ट्राइबल दिने भन्ने दुविधामा छ उहाँहरू। किनभने उहाँहरूको अगाडि चाहिँ विभिन्न ठाउँबाट, सिक्किमबाट पनि होला, विभिन्न ठाउँबाट चाहिँ यो नेपालीहरू चाहिँ खतरा हो, यो इमिग्रेन्ट हो, यहाँको ओरिजिनल होइन, यिनीहरूलाई देशको माया छैन भनेर चाहिँ यस्तो प्रकारले रिपोर्ट पुगेको हुनसक्छ। त्यो रिपोर्ट कसरी पुगेको छ? त्यो रिपोर्टहरूको कपी हाम्रोमा छ, त्यो पुस्तकमा निस्किसकेको छ त्यो कुराहरू। त्यो कुन चाहिँ पुस्तक हो? पढेर राजनीति गर्दैछ कि त्यसै सङ्ख्या बलको हिसाबमा राजनीति गर्दैछ। यो कुराहरू छ। त्यसले गर्दाखेरि म लिम्बू तामाङ सिटको कुरा गर्दैछु। लिम्बू तामाङ सिट जबसम्म सिक्किमको कानुन व्यवस्था, विधानसभाको सिट आरक्षणको संरचनालाई जबसम्म लोकतान्त्रिक सिद्धान्तमा परिणत गर्ने हिम्मत राख्दैन कुनै नेताहरूले, उहाँहरूले चाहे सत्तामा 25 वर्ष बसोस्, चाहे 15 वर्ष बसोस्, चाहे 10 वर्ष बसोस्, म लेखेर दिन्छु, रिपब्लिकन पार्टीले लेखेर दिन्छ, सिक्किम विधानसभामा सिट आरक्षणको जुन संरचना छ त्यसलाई लोकतान्त्रिक प्रोपोर्सनल इक्वालिटीमा आरक्षण हुनुपर्छ भन्ने कुरा गर्नु सक्दैन, प्रपोजल त्यसरी पठाउन सक्दैन, केन्द्रमा गएर बात गर्न सक्दैन। यस्तो लमुते, यस्तो कमजोर नेताहरूले चाहिँ लिम्बू तामाङको सिटको लागि कमिटी गठन गर्दैछु भनेको चाहिँ हिजो 25 वर्षले कमिटी गठन गरेर बाँसको टुप्पामाथि भाँडा झुन्डाएर तल आगो लाएर खिचडी पाक्दैछ भन्नु जस्तो मात्रै हो। म च्यालेन्ज गर्छु उहाँहरूलाई, म नगर्नु कमिटी गठन। यदि कमिटी गठन गर्ने हो भने त्यो कमिटीलाई भन्नु, इन्द्रहाङज्यूको अगुवाईमा गर्ने होला, रिपब्लिकन पार्टीलाई राख्नु, कमिटी गठन गरेर मिटिङ गर्दाखेरि कमिटीमा को को बस्नुपर्छ भनेर प्रत्येक अर्गनाइजेसनको भ्युजहरू लिनुको लागि, ओपिनियनहरू लिनुको लागि चाहिँ रिपब्लिकन पार्टीलाई चाहिँ बोलाउनु नबिर्सिनु भन्नु पर्यो। हाम्रो के अरे विभिन्न स्टेक होल्डरहरू सिट सम्बन्धित, जस्तै हाम्रो के अरे बिएल समुदाय, हाम्रो दाजुभाइको सङ्गठनहरूलाई बोलाउनु पर्यो, हामीलाई बोलाउनु पर्यो, अनि सबैलाई बोलाउनु पर्यो। त्यहाँदेखि त्यहाँनिर हुन्छ डिबेट हुनु पर्यो, डिस्कस हुनु पर्यो, कसरी लिम्बू तामाङको सिट निकाल्ने भनेर, कुन कानुनलाई संशोधन गर्दाखेरि हुन्छ, त्यो संशोधन गर्ने will power कसकोमा हुनुपर्छ, डेमोक्रेटिक सेटअपमा तपाईँको प्रोसेस कसरी सुरु हुन्छ, कहाँबाट सुरु गर्दा हुन्छ, हामी पनि त्यहाँ डिबेटमा भाग लिन्छौँ। यदि रिपब्लिकन पार्टीलाई बोलाउँदैन भने बुझिहाल्नु पर्यो सिक्किम जनताले, यो सबै आइवास मात्रै हो भनेर। खर्च नगर्नु, पब्लिकको पैसा त्यसै खर्च हुन्छ। त्यो याङयाङको 3D हल होइन, 3D हल हरेर डढेर खरानी भयो, त्यो जनताको पैसा थियो। एक दुई दिन जुवारी खेल्यो, सक्यो। अब गैर जिम्मेवार सरकार, गैर जिम्मेवार तपाईँको प्रशासन, गैर जिम्मेवार तपाईँको अपोजिसन पार्टीको कारणले गर्दा आज तपाईँको सिक्किमको जनताको खुन पसिना डढेर खरानी भयो त्यहाँनिर। हिजो अस्ति डाक्टर सञ्जय छेत्रीमाथि हमला भयो फल्नाले भनेर चाहिँ निकै हल्ला चल्यो, संवेदना प्रकट भयो, तर त्यो छुरी हान्ने व्यक्ति को आज कहाँ छ? त्यो मान्छे के चल्दैछ उमाथि कारवाहीहरू? पुलिस प्रशासनले पनि कतिवटा कुरा चाहिँ तपाईँको अगाडि, जनताको अगाडि कन्फरेन्स गरेर भन्नुहुन्छ, तर त्यस्तो सिरियस कुराहरू चाहिँ उहाँले पनि राख्नु भएको छैन। कति सजाय भयो त्यो? कि सिक्किममा चाहिँ कसै कसैले गलत गर्दा मात्रै बेसी उसलाई चाहिँ तपाईँको बाहिर बेसी देखाउने, कि कसै कसैले गर्दाखेरि चाहिँ भन्नै नसक्ने, बोल्नै नसक्ने? त्यसले गर्दाखेरि चाहिँ अब म फेरि जान्छु त्यही लिम्बू तामाङको सिटमा। त्यसकारण लिम्बू तामाङको सिट चाहिँ म चुनौती दिन्छु, यो प्रिभियस गभर्मेन्ट, मतलब हाम्रो भूतपूर्व मुख्यमन्त्री महोदय पवन चामलिङज्यूको अगुवाईमा चलेको सरकार, एसडिएफ पार्टी फेरि सत्तामा आयो भने मानिलिउँ एकछिनको लागि, लेखेर दिन्छु म, फेरि पनि उहाँले तपाईँको लिम्बू तामाङको सिटमा केही पनि गर्नु सक्दैन। 40वटा सिटको कुरा गरेर बहुत समय खेर फाल्यो। अहिलेको सरकारले के फर्मुला तयारी गर्दैछ? हिजो अस्ति दिल्लीमा गएर फर्मुला दिएर आएको छौँ, जनतालाई भन्नु जरुरी छैन भन्नुहुँदै थियो। लोकतन्त्र र प्रजातन्त्रको कुरा गर्ने व्यक्तिले त्यस्तो भन्छ कहिले? प्रजातन्त्रमा प्रजाले दिएको, के अरे, चुनेर बनाएको सरकारले चाहिँ प्रजाको चित्त बुझ्दो कुरा जे पनि गर्दैछ उसले भन्न सक्नुपर्छ। हेर्नुहोस्, स्वर्गीय नरबहादुर भण्डारीज्यूले केन्द्र सरकारलाई माग राखेको हेर्नुहोस्, यहाँ तिनवटा मेजर के अरे डिमान्डहरूमा के के छ भन्दाखेरि सिट बढाउने कुरामा सुन्नुहोस्। 32वटा सिट छ अहिले, उहाँले लिम्बू तामाङ, के अरे, लिम्बूको लागि सिट माग्नु भएको छ। एउटा चाहिँ हो छुटेको समुदायलाई, सिक्किमिजलाई सिवाई दिलाउनु पर्ने, सिक्किम सब्जेक्ट दिनुपर्ने। हजुर, अर्को छ नेपाली भाषालाई मान्यता दिनुपर्ने। अनि अर्को चाहिँ छ चोङ सिट, जो पहिला पुरानो व्यवस्थामा थियो र ऐतिहासिक थियो, त्यसलाई फेरि कन्टिन्यू गर्नुपर्ने। तर त्यो चाहिँ पहिला एउटा थियो, दुईटा माग्नु भएको छ। हेर्नुहोस्, चोङ दुई सिट गरेर जम्मा 34 सिट। केन्द्र सरकारले यहाँको जनसङ्ख्या हेरेर चोङ भनेपछि लोमेन चोङले पनि इतिहास बताउँछ, ऐतिहासिक हो। इतिहासको आधारमा र इन्डिजिनियसको आधारमा आज सिक्किम विधानसभा सिट आरक्षण छ भने लिम्बूहरू पनि त्यो बराबर इतिहासको भागीदार हो। र चोङ सिट थियो पहिला, त्यसलाई चोङ सिट केवल दुईटा मात्रै माग्दा पनि केन्द्रले 34 सिट चाहिँ दिएन, दुई सिट पनि बढाउन सकेन भने 40-40वटा सिट चाहिँ कसरी बढाउँछ? श्रीमान पावन कुमार चामलिङज्यू त्यति बेला त्यही सरकारमा हुनुहुन्थ्यो त। यो सिट चाहिँ केन्द्रले बढ्ने कुरा सुन्नै मान्दैन, सुन्दै सुन्दैन, यो पोसिबल छैन भनेर जाँदा जाँदा कसरी 40 सिटको कुरालाई लिएर चाहिँ उहाँले लिम्बू तामाङ समुदायलाई सिक्किमे जनतामाथि सबभन्दा ठुलो खेल खेल्नुभयो। र अब अहिलेको सरकारले के गर्ने? सिट बढाउने, फेरि फर्मुला बनाउने कमिटीले, अब हाम्रो एमपीको अगुवाईमा भएको कमिटीले गलत, एउटा सिट बढाउने पनि उहाँले फर्मुला बनाउँछ भने त्यो सबै धोका हो। त्यो 32 भित्रबाट सिट दिनु भनेर चाहिँ कुङ्गा निमा लामाज्यूले 2016मा चाहिँ रेजोल्युसन राख्नु भएको छ। रेजोल्युसन नम्बर 1 16मा 32 सिट भित्रबाट 13 सिटलाई चाहिँ टच नगर्नु, अलरेडी रिजर्भ 13 सिटलाई चाहिँ नछुनु, तर 32 सिटबाट दिनु भन्नुभएको छ। म कुङ्गा निमाज्यू र म दुईजना सँगै बसेर यसमा डिबेट गर्न चाहन्छु। यदि हाम्रो मिडिया है, तपाईँहरूले चाहिँ अब मिडियाहरूले चाहिँ, प्रेस मिडियाले चाहिँ त्यस्तो राख्नुभयो भने हेल्दी डिस्कसन इस्युमा हुनुपर्छ भने यस्तोमा हुनुपर्छ। म कुङ्गा निमाज्यूसँग म बस्न चाहन्छु। तपाईँले भन्नुभएको चाहिँ के हो? तपाईँ लोकतान्त्रिक हुनुहुन्छ, तपाईँ प्रजातान्त्रिक हुनुहुन्छ, तपाईँ न्यायसङ्गत बोल्नुहुँदैछ या तपाईँ खेल खेल्नुहुँदैछ? म प्रश्न गर्न चाहन्छु उहाँसँग। त्यसले गर्दाखेरि हेर्नुहोस्, या त यो कुङ्गा निमाले राखेको रेजोल्युसन अनुसार फर्मुला बुझाउनु भयो कि हाम्रो मुख्यमन्त्रीले, कि कस्तो फर्मुला बुझाउनु भएको छ? जनताको अगाडि स्पष्ट नगरिकन कसरी यो तपाईँको निष्कर्षमा पुग्छ? यस्तो लुकीछुपी खेल नखेल्नु जनतासँग, धोका हुन्छ जनतालाई। म आज पनि वर्तमान मुख्यमन्त्री महोदय, वर्तमान सरकारलाई आज पनि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। खेलको मैदानमा उत्रिनु भएको छ, गोल लाउनु सक्दैन भने खालि त्यो मैदानमा चाहिँ अरूले फुटबल लगेर आफ्नो पोस्टपट्टि गोल हालेको मात्रै हेर्नु छ भने चाहिँ मैदान छोड्नु पर्यो। बारम्बार भन्दैछु, तपाईँले मैदान छोड्नुहोस्, मैदान छोडेर सपोर्ट गर्नुहोस् बरु, जसले मैदानमा खेलेर गोल हाल्नुको लागि तयार छ, चियर अप गर्नुहोस्, कि चाहिँ अडियन्स भएर बस्नुहोस्। सक्नुहुन्न भने त्यसै समय नष्ट नगर्नुहोस् हाम्रो। राजनीति गर्छु भनेर चाहिँ राजनीति गर्नु पर्यो, धानको खेती गर्नु भएन। र यसरी चाहिँ लिम्बू तामाङ सिटको बारेमा म ठोक्क गर्न चाहन्छु, न वर्तमान सरकारले न बितेको सरकारले पनि उहाँले सम्बोधन गर्न सक्दैन, फर्मुला सही देखाउन सक्दैन। अनि जो अहिले सिक्किममा फेरि कोही होला इच्छा, अब मल्टी पार्टी डेमोक्रेसी हो, होइन, अब त्यसले गर्दाखेरि पार्टी खोल्न पाइन्छ। अनि उहाँहरूले पनि, म चाहिँ अहिले नै भन्छु, सिक्किममा जतिवटा पोलिटिकल पार्टी खोलियोस्, लिम्बू तामाङको सिटको फर्मुलाको कुरा गर्न सक्दैन। सिट बढाउने कुरा त मैले भनिहालेँ, हजुर, नसुन्दा हुन्छ कसैको पनि। अनि ट्राइबलको कुरा सुन्नुहोस्, सबभन्दा पहिला सिक्किममा नेपालीहरूलाई सिक्किमको इन्डिजिनियस ओरिजिनल हो भनेर सिक्किम सरकारले एसेम्ब्लीमा, क्याबिनेटमा पहिला चाहिँ पास गर्नु। अथोरिटी चाहिँ तपाईँहरू हो। अनि त्यसको बादमा केन्द्र सरकारलाई बुझाउनु, ट्राइबल मिनिस्ट्रीमा बुझाउनु, होम मिनिस्ट्रीमा बुझाउनु, अनि त्यसको बादमा के अरे, एनसिटीमा जानु, एनसिएसटीमा जानु, अनि ओआरजेलाई दिनु। सबभन्दा पहिला ट्राइबलको पाँचवटा क्राइटेरिया छ। Number 1, indication of primitive traits हो, त्यही चाहिँ पहिलो चाहिँ पार गर्नु सक्दैन। इमिग्रेन्टको लिगल स्ट्याटस पाउँदा हरेक किताबमा नेपालीहरूलाई चाहिँ हिजो अस्ति त्यहाँबाट ल्याएर यहाँ काम गर्न ल्याएको कुल्ली भनेर लेख्दा, आफ्नै सरकारले पनि लेख्दा चाहिँ लेख्ने, चुपचाप बस्ने, अनि त्यहाँदेखि ट्राइबलको कुरा चाहिँ गरिरहने। जब ट्राइबल पाउनु चाहिँ पहिला चाहिँ यहाँको ओरिजिनल इनहेबिटेन्ट्स हुनु पर्यो, त्यस्तै उस्तोलाई ट्राइबल दिँदैन हजुर। अनि कसरी हाम्रो टिएन ढकालज्यूले कमिटी गठन गरेर ट्राइबल दिलाउने? यहाँ पोलिटिकल लेभलबाट नभन्दा हुन्छ, यहाँ क्राइटेरिया पुरा गर्नेमा त पहिल्यैबाट फेल खाइहाल्छ। त्यसले गर्दाखेरि बेसी सिक्किमको जनता सिधा छ, लाटा छ भन्दैमा, राजनीतिक रूपले विवेक जागेको छैन भन्दैमा है, अब विवेक जागोस् कि अनेक चिज दिएर सुताइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ यो खालको राजनीतिको नाममा जनताको घात गर्ने यो खालको राजनीति चाहिँ नगरौँ। एकचोटि म सबैजनालाई समदृष्टि राखिकन आह्वान गर्न चाहन्छु कि चाहे हिजो वर्तमान सरकार होस्, भूतपूर्व मुख्यमन्त्री होस्, चाहे अहिले वर्तमान होस्, चाहे नयाँ, के अरे, राजनीतिक पार्टी खोल्ने इच्छा भएकोहरू होस्, म सबलाई आह्वान गर्न चाहन्छु आजको दिनमा एकचोटि चाहिँ हामी सिक्किमको अस्तित्व बचाउनु छ, भोटे लाप्चे नेपालीको अस्तित्व, राजनीतिक अस्तित्व, सामाजिक अस्तित्व बचाउनु छ भने चाहिँ एकचोटि चाहिँ रिपब्लिकन पार्टीमै आउनुपर्छ भनेको होइन, तर रिपब्लिकन पार्टीले जुन मुद्दा उठाएको छ, जसले चाहिँ सैद्धान्तिक तौरमा, संवैधानिक तौरमा, सामाजिक तौरमा हरेक क्षेत्रबाट चाहिँ सिक्किमको जनतालाई चाहिँ एक मासु एउटा बनाउँछ, एक हुन्छ प्र्याक्टिकली। यो चिजलाई चाहिँ कि तपाईँहरूले उठाउनुहोस्, हामी सपोर्ट गर्छौँ, यो सक्दैन भने तपाईँहरूले यता सपोर्ट गर्नुहोस्। एकपल्ट चाहिँ हाम्रो सिक्किमको अस्तित्व बचाउने राजनीति गरौँ भनेर म आह्वान गर्न चाहन्छु।